भन्नुहोस् न, तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम दानबहादुर घिमिरे, धरान 11, स्वतन्त्र चोक, ऐश्वर्य मार्ग, स्वतन्त्र चोक मेरो घर बसोबास, 11 नम्बर वडा।
हजुर। यो जुन चाहिँ हजुर, यो जुन चाहिँ अहिले ओली सरकारले जुन होइन सीमा विवादको विषयमा ओली सरकारले पर्याप्त होइन के गरिरहेको छ जस्तो लाग्छ तपाईँको विषयमा के छ?
उहाँको त पहल त जनताको हितमा उहाँले के काम केही गर्ने सोच बनाएको छैन।
हजुर।
अब ओली सरकारले नै ओली प्रधानमन्त्री हुँदैमा चाहिँ नेपाली जनतालाई कुनै कुनै अर्थमा उहाँले राम्रो काम गर्नुभएको छैन। हाम्रा लागि, उहाँका लागि त गर्नुभएको होला, तर हरेक कुरो कालापानी लिपुलेख बारेमा पनि उहाँले त्यत्रो काम गरेको छैन। उहाँले त सम्पत्ति कमाउने मात्रै नीति हो उहाँसँग किनभने ब्याङ्क ब्यालेन्स गर्ने मात्रै हो उहाँसँग। उहाँले अर्थ केही किनभने नेपाली जनतालाई किनभने राम्रो बाटो हिँडाउने, राम्रो दृष्टिकोणमा लाने भन्ने बाटो उहाँले नखोलेका कारणले आज यो प्रतिफल उहाँले पाउँदै हुनुहुन्छ। यो खालको चाहिँ भनेपछि आज हर्क साम्पाङ आज यो किन आयो भने हर्क साम्पाङलाई यो धरानबाट स्थापित गरेर चाहिँ जनताले उठाइदिने काम गरिदिनु भयो र पो आज यहाँ धेरै खोलिँदैछन् त। यहाँका विकृतिहरू, यहाँका विसङ्गतिहरू, यहाँका नराम्रा अभद्र व्यवहारहरू, हरेक कुरा यहाँका चाहिँ धेरै कुराहरू यहाँका चाहिँ अब भ्रष्टाचारीहरू, अब कसले कति खराबी गरेको छ, कसले कति राम्रा काम गरेको छ, यो छुट्टिन खोजिरहेको छ। अहिले यहाँ धरातल भएर चाहिँ यहाँ अप्ठ्यारो छ, तर यहाँ धेरै कुरामा, धेरै अर्थमा, धेरै चेतनामा अब नेपाली जनताले किनभने बुझ्न सफल भइरहेको छ। नेपाली जनता भनेका किनभने प्रधान भनेको नेपाली जनता रहेछ। आज जनता बिना त केही नहुने रहेछ। अब जनता किन जनता लाटा भइदिएका कारणले गर्दा उहाँहरूले अझ मदमस्त गर्ने चासोको विषय बनाउन उहाँहरूलाई सजिलो भएको कारणले गर्दाखेरि उहाँहरूले खराबी काम, सबै खराबी काम गरेको कारणले गर्दा आज यो खालको अभद्र व्यवहारमा उहाँहरूले चोट पाउँदै हुनुहुन्छ। किनभने गर्ने गाँठने उहाँहरू नै हो। किनभने उहाँहरूलाई जिम्मा दिएपछि त उहाँहरूका आशामा नेपाली जनता थिए, तर अब नेपाली जनता उहाँहरूका आशामा मान्नेवाला छैनन्। अब उहाँहरूले के के गर्नुहुन्छ उहाँहरूका अर्थमा, उहाँहरूका विचारमा उहाँहरूले गर्नुहुन्छ। र यो कालापानी लिपुलेख बारेमा पनि ज्यादै खराबी छ। उहाँहरूले मूर्ति बेचेनन् कि सबै मिलेर त्यो उहाँहरूका माथि लाउडा बेचेन कि धनुषा बेचेन कि पेरु बेचेन कि टनकपुर बेचेन कि हरेक कुरामा उहाँहरूले राम्रा अभद्र व्यवहारहरू, नराम्रा कामहरू मात्रै उहाँ छाइएका कारणले आज यिनका यस्तो खालको चाहिँ अब उहाँहरूलाई चोट परिरहेको छ। राम्रा काम त कोही बेला यो कोहीले भन्दा राम्रा काम पनि गरेका होलान्, तर राम्रा कामले यहाँ उहाँहरूले गरेका राम्रा कामले नेपाली जनताको इच्छा आकाङ्क्षा किनभने पुरा भएन। नभएको कारणले आज देशलाई परिवर्तन गर्ने तरिकाले अब जनता अग्रपन्थी पश्चिम महाकालदेखि पूर्व मेचीसम्मका नेपाली जनता अब आँखा उघार्नुपर्छ, चेतना उकास्नुपर्छ, अब चेतनशील बन्नुपर्छ र मात्रै यो देशले किनभने देशले गति लिन सक्छ। नभए देश सदिएको छ। यो देशलाई जोगाउनका लागि यो देशले सबैले माया गर्नुपर्यो। यो देश भनेको चान्चुने देश होइन, अजम्बरी देश हो यो। यो देश भनेको किनभने हरेक कुरामा हरेक क्षेत्र कृषि प्रधान देश भनेको चाहिँ यो चान्चुने देश होइन। मुखले मात्रै कृषि प्रधान भएको छ, प्रधान देश भएको छ, व्यवहारमा भएको छैन। व्यवहार भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने साह्रै निम्न भएका कारणले गर्दा नेपाली जनतालाई गुम्रामा हालिएको छ, नेपाली जनतालाई उक्सिन नदिइरहेको छ, नेपाली जनताका खुन पसिना चुसिरहेका छन्। हामीले पठाएका मान्छेले हरेक कुरामा हरेक क्षेत्रमा अब सचेत बनेर नेपाली जनता अब एकदम आफ्ना खुट्टामा हिँड्ने, आफ्ना बुद्धिमा चल्ने, आफूले चबाएर खाने विधितिर हामीले उन्मुख भएर चाहिँ हामीले लाग्नुपर्छ भन्ने चाहिँ मेरो एउटा विचार हो। मैले भन्न खोजिएको कुरा, मैले बुझाउन खोजेको कुरा यदि होला मै मात्रै जान्ने, म मात्रै ठुलो, म मात्रै बुझ्ने त होइन, तर पनि यो ढङ्गबाट चाहिँ एकदम हो होइन भन्ने खालको यसलाई निर्णय गरेर, यसलाई छानबिन गरेर, यसलाई तालु लाएर केलाएर, नाङ्लो लाएर केलाएर तपाईँहरूले हेर्नुपर्छ भन्ने मेरो एउटा अवधारणा हो। बुझ्नुपर्छ कसले राम्रो गर्छ, कसले नराम्रो गर्छ। म त किनभने एउटा सानो परिवारको भित्रको सानो व्यक्ति हुँ म। मैले पढे लेखेको पनि छैन, तर म चाहिँ किनभने अलिकति पढेर दुई चार कुरालाई अब यो देशलाई किनभने अब गतिशील बनाउनका लागि अब सबै तपाईँ हामी अब जुटेर आज हर्क साम्पाङ के भनेपछि यहाँका चाहिँ हरेक कुरा क्षेत्रमा हर्क साम्पाङ र गोपी हमाल अब हाम्रा काठमाडौँका ब्यालिन शाह जस्ता मान्छे, अब यहाँका चाहिँ कुलमान घिसिङ जस्ता मान्छे, अब यहाँका चाहिँ अब हरेक कुरामा यस्ता जटिल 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 मान्छेहरूका पछेटा तपाईँ हामी अब लागेर चाहिँ तपाईँ हामीलाई उहाँहरूले साथ दिनुहुन्छ, हामीले उहाँहरूलाई साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ त्यस्तो खालको देशका लागि त्यस्तो खालको चाहिँ मेरो चाहिँ विचार प्रदर्शन। म अलि लाटा मूर्ख देशका मान्छे पनि हामी हौँ। म पढे लेखेको पनि छुइनँ, तर हेर्दा चाहिँ म पढे लेखेको जस्तो चाहिँ अब मान्छेले मूल्याङ्कन गर्न सकिन्छ। तर अब म कुरा दुई चारवटा कुरा भाङ्ग भुङ्ग यसो लाटा मूर्ख जस्ता कुरा म केही न केही अब विचार कुरा जान्नेहरूले मेरो चाहिँ अब अलिकति केही न कसै सबैले भिडियो लिने, सबैले चाहिँ अब पत्रकारले चाहिँ अब उहाँहरूले अब तपाईँले राम्रो बोल्नुहुन्छ, तपाईँ जे होस् अब आँट गरेर बोलिदिनुहुन्छ भन्ने खालको कुरा गरेर उहाँहरूले मलाई अब अलिकति लिइराखेको छ। हामीले अस्ति नेपाली काङ्ग्रेसको यो थुम्की मिडिया हेर्नुहोस्, मेरो नेपाली काङ्ग्रेसको एउटा पत्रकार हुनुहुँदो रहेछ भाइ, एउटा भाइ, तर काङ्ग्रेसको भए तापनि मैले एकदम मिलाएर तरिका मिलाएर चाहिँ उहाँले गरेका क्वेसनहरू, उहाँले गरेका विचार प्रदर्शनहरूलाई पनि मैले दिएको छु। थुम्की अनलाइन मिडिया खोलेर हेर्दा थाहा हुन्छ।
अन्त्यमा के छ जाँदा जाँदै तपाईँको?
लु जाँदा जाँदै अन्तिममा मेरो भनाइ, किनभने सबै पश्चिम महाकाली पूर्व मेचीसम्मका नेपाली जनताले एकदम भित्रदेखिको एकदम चेतनाको विकास अब लहर आएको छ। यो लहरमा सबै लागेर, सबै जागेर, सबै उठेर एकदम सतर्क भएर अब लाग्नुपर्छ, अब देशलाई जोगाउनुपर्छ, अब हाम्रा भावी सन्तानहरूको बाटो खोलिदिनुपर्छ भनेर म दानबहादुर घिमिरे, म यो धरान 11 को बसायो। म खोटाङ हो, मेरो पहिलेको चाहिँ मेरो खोटाङ जिल्लाको राजेशपालको मेरो तल्लो म राजापानी गाविसको दानबहादुर घिमिरे। म उहाँ पनि धरान 11मा बसोबास भएको थिएँ, यहाँ पनि 11मा केन्द्रित छु भन्दै मेरा दुई शब्द अन्त्य गर्दै पत्रकार भाइ, मैले के राम्रा नराम्रा मेरा कमी कमजोर के के छ त्यसलाई सुधारेर तपाईँले अब यसलाई भिडाइदिनु होला भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार।
हवस्, तपाईँले पनि मलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिँदै हवस् त भन्नुहोस्।
नमस्कार, म अर्जुन खड्का, धरान 11 निवासी।
हजुर।
हाल अहिले पहिचानवादी मोर्चा धरान नगर उपाध्यक्ष।
हजुर।
अब यो कालापानी, लिपुलेक र लिपियाधुराको विषयमा हाम्रो नेपाली समाजले अझै कुरो बुझेको छैन, भारतलाई गाली गरिरहेका छन्।
हजुर।
मेरो चाहिँ यसमा अलिकति फरक धारणा छ। भारतलाई गाली गरिराख्नु, भारतलाई गाली गर्नु आवश्यक छैन। सीमा त बेचेर खाइसके सीमा। अहिले काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले 2007 सालदेखि बेच्दै आएका हुन्। तर अहिले भारतलाई गाली गरिराख्नुभन्दा पनि हाम्रो नेपालभित्रैका यस्ता दलालहरूलाई चाहिँ निकालेर फाल्नु पहिलो जो कुरा जरुरी छ। नेपालभित्रै दलाल छन्। हामीले भारतसँग दोस्रो राष्ट्रसँग चाहिँ युद्ध गरेर पनि केही फाइदा छैन, उनीहरूसँग लडेर पनि उनीहरूलाई गाली गरेर केही फाइदा छैन। तर नेपालभित्रैका यी दलालहरू छन्, जुन दलालहरूलाई चाहिँ निकालेर फाल्नुपर्ने पहिला प्राथमिकता देख्छु म। विभिन्न राजनीतिक आवरणमा, नेपालमा सामाजिक कार्यको आवरणमा हरेक उस क्रियाकलाप खोलेर चाहिँ भारतबाट परिचालित नेपाली अनुहारका चाहिँ दलालहरू जुन छन् यिनीहरूलाई चाहिँ भारतबाट नेपालबाट एकदम लगेट्नु जरुरी छ। तब मात्रै यो समस्याको समाधान सधैँको लागि हुन्छ। तर भारतलाई गाली गरेर यो कहिले पनि समस्याको समाधान हुनेवाला छैन।
जस्तो अन्तिममा के छ तपाईँको?
अन्तिममा म यही अब आह्वान गर्न चाहन्छु, अहिले देशको सबैभन्दा ठुलो समस्या देश जस्तो कुरा, आफ्नो चाहिँ सीमा जस्तो कुरा महत्त्वपूर्ण। अहिले अब राज्यले पनि ऊ नदेखाइरहेको अवस्था चाहिँ देखिँदैछ, चासो नदिएको जस्तो बुझिएको छ। आम नेपालीहरूलाई चाहिँ यस सीमा रक्षाको लागि नेपालभित्रका दलालहरूलाई लखेट्नुको लागि चाहिँ एक हुनुलाई अनुरोध गर्दछु आम नेपाली जनसमुदायलाई।
हवस् त, तपाईँले समय दिनुभयो होइन, हवस् त तपाईँलाई धन्यवाद। सरकारले अहिले होइन सीमा विवादलाई कस्तो रूपमा लिएको छ जस्तो लाग्छ तपाईँलाई?
अहिले हाम्रो जुन सीमा विवाद लिपुलेको कुरा छ, यसमा चाहिँ अब चाइना र भारतको सिधै उहाँहरूको व्यापारलाई अगाडि बढाउनु निम्ति चाहिँ नेपाललाई नसोधिकन नेपालको जुन भूभाग छ चाइना र भारत मिलेर चाहिँ सिधै उनीहरूले चाहिँ सम्पर्क गरिरहेछन् र नेपाललाई चाहिँ व्यवस्था गरिरहेको छ।
हजुर।
र यो सरकारले अब कूटनीतिक कुराहरू अगाडि बढाउनु पर्ने अहिलेसम्म प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीले कुनै पनि कुराहरू उठाएको हामीले पाएका छैनौँ।
पाएको छैन। यसको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
अब यसको लागि चाहिँ अब नेपाल सरकार जो केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ अब यहाँका नेपालका जति पनि राजनीतिक दलहरू पार्टी छन्, 70-80वटा पार्टी छन्, ती पार्टीले चाहिँ नेपाल सरकारले चाहिँ एउटा सङ्घर्षको कार्यक्रम गरेर एउटा आन्दोलनको रूप लिएर चाहिँ उहाँलाई चाहिँ के गर्नुपर्ने भयो, झकझगाउनु पर्ने भयो।
हजुर हजुर। जस्तो तपाईँले आन्दोलन भन्नुहुन्छ होइन, आन्दोलनले के सीमा विवाद आउँछ त, ल्याउँछ त?
आन्दोलनले चाहिँ के गर्छ भने नेपाल सरकारलाई चाहिँ जो अहिले निदाइरहेको छ उसलाई चाहिँ बिउझाउने काम गर्छ र उहाँलाई चाहिँ एउटा के छ भनेदेखि नेपाली जनताको दबाब र नेपालको जति पनि पार्टीहरूको छन् तिनीहरूको जनदबाबबाट चाहिँ यो चाहिँ राष्ट्रिय र स्वाधीनताको लागि हो। त्यस कारणले उहाँहरूले नेपाल जनताले चाहिँ आन्दोलन गरेर सङ्घर्ष गरेर जनदबाब सिर्जना गर्यो भने चाहिँ उसले अवश्य पनि कान सुन्छ र उसले कुटनीतिक चाहिँ पहल गर्छ भन्ने हामीलाई लागिरहेको छ।
अन्त्यमा केही छ तपाईँको?
अन्तमा यो छ, नेपाल सरकारले छिटोभन्दा छिटो प्रधानमन्त्री केपी शर्मा ओलीले चाइना र भारतसँग कूटनीतिक सम्पर्क गरेर चाहिँ एउटा पहल कदमी गरेर नेपाल सरकारको जो बाट जमिन भएर जाँदैछ त्यसमा चाहिँ हामीलाई उनीहरूले बाटो खुल्यो भने राम्रै कुरा हो। त्यसमा तर हामीलाई क्षतिपूर्ति वा सडकको जुन जमिन गएको छ त्यसको चाहिँ हामीलाई कर ट्याक्स तिर्नुपर्छ नेपाल सरकारलाई, त्यत्तिकै निःशुल्क चाहिँ दिनु हुँदैन भन्ने मेरो चाहिँ विचार छ।
अन्त्यमा केही छ तपाईँको?
अन्तमा यही भनाइ हो, अब नेपाल सरकारले अहिले देशमा अब शान्ति सुरक्षा कायम गरोस्, देश विकास निर्माण गरोस् होइन। आउँदैछ मिसन 84, त्यसको लागि विशेष गरेर यो नेपाल अधिराज्यभरिको अलिकति ठुलो समस्या भने यो सुकुम्बासी समस्या छ, त्यसलाई केपी शर्मा ओलीको जो सरकार हुन्छ छिटोभन्दा छिटो सुकुम्बासीले चाहिँ धनी पूर्जा वितरण गरोस् भन्ने चाहिँ मेरो यो नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु।
हवस् त, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद पत्रकारज्यूलाई पनि।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम बलबहादुर थारू मगर, म धरान 17।
हजुर हजुर
अहिलेको यो जुन हाम्रो भूभागको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ त्यो इतिहासकालदेखि नै हाम्रो भूभाग हो र बिचमा आएर अब राजनीतिक दलका नेताहरूले अब बिचौलिया खेल खेले, के गरे कसो गरे आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
त्यो भनेको चाहिँ अब प्रोटोकल नक्सामा भनेको हाम्रै भूभाग देखिन्छ र त्यो भनेको विश्वले नै स्वीकार्ने कुराहरू हो।
हजुर
र त्यो जग्गा भनेको चाहिँ त्यो हाम्रो जति पनि जमिन छ इन्डियाले हस्तक्षेप गरेको जमिनहरू हामीलाई फिर्ता चाहिन्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। र यदि भएन भने सरकारले गर्नु सक्दैन भनेदेखि जनस्तरबाट हामी जनता नै गर्छौँ र सरकार भनेकोलाई सरकारलाई बहिष्कार गरेर हामी लाग्छौँ।
हजुर हजुर
त्यतिखेरको अवस्थामा भनेको सरकारले जानिराख्नु पऱ्यो, बुझिराख्नु पऱ्यो। यो कुरा चाहिँ स्पष्टका साथ म भन्न चाहन्छु।
हजुर। अन्त्यमा के छ तपाईँको?
हजुर,
अन्तिममा केही छ?
त्यो भनेको त्यही हो। विशेष गरी भनेको विश्वले नै स्वीकार्ने कुरा हो पहिलो कुरा, र दोस्रो कुरा भनेको प्रोटोकल म्यापमा चाहिँ हाम्रो जमिन हो, हाम्रो भूभाग हो, त्यो स्पष्ट। त्यो इन्डियाले होस् कि चाइनाले होस् कि कोही माइकालालले केही पनि गर्नु सक्दैन त्यो हाम्रो। र अन्तिममा भएन भने मैले भन्ने कुरा भनेको के त भन्दाखेरि जनस्तरबाट हामी जनता लाग्न तयार छौँ, त्यही हो मेरो लाग्ने।
हवस् त, तपाईँले समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद। नाम भन्नुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ रामकुमार धुमती हो। अनि अहिले जुन यो हाम्रो सन्दर्भ चलिरहेछ, यसमा चाहिँ हाम्रो सरकारले जुन यो लिपुलेखको कुराहरू छ, त्यो कुरामा सरकारले यदि सरकार मौन भयो भने चाहिँ हामी जनताहरू पनि अगाडि आएर बोल्न सक्छौँ होइन, हामी केही गर्न सक्छौँ। हाम्रो यो देशको जुन सीमा मिचिरहेको छ त्यसको लागि चाहिँ यसमा चाहिँ अब सरकारले यदि गर्न सक्दैन, सरकार मौन रहन्छ भनेदेखि हामी नेपाली जनताहरू अनि सबै मिलेर हामी हाम्रो सीमालाई चाहिँ हामी ल्याउन सक्छौँ।
यो अब के गर्दै सीमा जस्तो लाई होइन गर्दाखेरि अब के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा ल्याउनुको लागि चाहिँ?
यदि सरकारले सक्दैन भने हामी नेपाली जनता आफै मिलेर, नेपाली जनताहरू एकअर्कामा मिलेर चाहिँ हामी यसलाई चाहिँ हामी युद्ध गर्न पनि सक्छौँ कि हामी भारतसँग जसरी पनि त्यो हामी बाध्य बनाउन सक्छौँ।
अन्तिममा के छ तपाईँको?
त्यस्तो केही छैन। यदि सरकार मौन रह्यो भनेदेखि चाहिँ अनि हामी नेपाली जनताहरू एक भएर अनि यसको विषयमा चाहिँ हामी लड्न सक्छौँ। यही आग्रह गर्छु म सबैलाई।
हवस् त, तपाईँले समय दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धन्यवाद।
सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक अभिवादन साथै सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। आजको हाम्रो प्रश्न रहेको छ, के ओली सरकारले वास्तवमै पर्याप्त कूटनीतिक पहल यो सीमा विवादबारे गरेको छ? हजुरको विचारमा के लाग्छ?
हुन्छ, धन्यवाद हजुरले क्वेसन सोधिदिनु। एकदमै यो अहिलेको क्वेसन भनेको हाम्रो देशको सार्वभौमिकता र हाम्रो अखण्डता र हाम्रो देशको तपाईँको सीमाको बारेमा आज हजुरले क्वेसन गर्नुभयो, एकदमै राम्रो कुरा हो। आज हाम्रो छिमेकी देशहरूले है हाम्रो देशको सीमाहरू हरेक कारणले गर्दाखेरि मिचिरहेको अवस्था छ, पेलिरहेको अवस्था छ। अहिले अब लिपुलेख र त्यो लिपु अधुरा त्यहाँनिरको ठाउँको बारेमा आज धेरै चर्चाको विषय भइरहेको छ र दुईवटा देशले, छिमेकी देशहरूले आज हाम्रो नेपालको हाम्रो जमिनलाई, हाम्रो भूमिलाई अनि हाम्रो देशको कुनै पनि आफ्नो नेताहरूलाई, आफ्नो प्रधानमन्त्रीदेखि हरेक कुराहरू नसोधिकन आफै उनीहरू एग्रिमेन्ट गरेर है अनि त्यो कामहरू गरिरहेको छ। एकदमै हामी नेपालीहरूलाई एकदमै चिन्ताको विषय हो है, दुःखको विषय हो। र अहिले जुन सरकार छ, आज यो सरकार भनेको चाहिँ तपाईँको शारीरिक रूपमा पनि दुर्लभ छ र तपाईँको कामहरूमा पनि दुर्लभ छ। किन भन्दाखेरि सरकार आज हाम्रो देशमा जति पनि सरकारहरू बनिन्छ, जति पनि तपाईँको पार्टीहरूको लिडरहरू हुनुहुन्छ, सबै छिमेकी देशहरूबाट तपाईँको एउटा उहाँहरूको आशीर्वादले बनेको सरकारहरू छ। त्यसै कारणले यो सरकारले हाम्रो देशको भूमिलाई रक्षा गर्न सक्दैन, हाम्रो देशको शान्ति कायम गर्न सक्दैन र हाम्रो देशलाई चाहिँ यो अहिलेको सरकारहरूले कसैले पनि सुरक्षा गर्न सक्दैन। किन भन्दाखेरि उनीहरू नै कमजोर छ। आज आफ्नो देशलाई दह्रो बनाउनको निम्ति आज आफू पनि दह्रो हुनुपर्छ। किनभने हाम्रो यो अहिलेको सरकारलाई चारैतिरबाट घुसखोरीदेखि लिएर हरेक काण्डहरूमा मुसिरहेको सरकार छ। त्यतै पनि आफ्नो सरकार टिकाउनुको लागि उनीहरूलाई मुस्किल परिरहेको अवस्थाहरूमा उनीहरूले देशलाई र देशको त्यो सार्वभौमिकता र देशको सुरक्षा र देशको तपाईँको यो भूमिलाई उनीहरूले कसरी जोगाउन सक्छ। र अब आउने हामीले सुनिरहेका छौँ, अब हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली जाँदै हुनुहुन्छ है, तपाईँको इन्डिया, चाइना, त्यहाँनिर उहाँ गएर उहाँले पनि केही सम्बोधन गर्ने कुराहरू सुनेका छौँ। मलाई लाग्छ किन भन्दाखेरि यो अहिलेको सरकारले हेरेर त्यो ठाउँमा हाम्रो देशको बारेमा, हाम्रो भूमिको बारेमा बोल्नु हुन्न जस्तो लाग्छ। किन भन्दाखेरि आजसम्म अहिलेसम्म हाम्रो सीमाहरू हेरौँ भने हामी यहाँनिर छौँ, तर इन्डियाको हरेक सीमाहरूमा कति मिचिरहेको छ, कति दिनदिनै मिचिरहेको छ। त्यहाँको बासिन्दाहरू कतिजनाले कुटाइ खाइरहेको पनि हामीले देखेका छौँ, टाउको फुटिरहेको छ, उताको उयोहरू आएर कति मिचिरहेको छ र त्यहाँको गाउँलेहरूले दिनरात आफूले सक्दो गरेर कतिजनाले सुरक्षा गरिरहेको छ। तर हाम्रो प्रहरी प्रशासन, हाम्रो जुन देशको तपाईँको प्रधानमन्त्रीदेखि लिएर हाम्रो देशको के अरे हरेक निकायहरूले त्यहाँनिर पहल गरिरहेको हामी देखेका छैनौँ। त्यसै कारणले मलाई चाहिँ विश्वास लाग्दैन कि यो सरकारले हाम्रो देशको सीमाबारे केही बोल्नेछ र केही गर्नेछ। त्यो मुखले अब तपाईँको चुचे नक्साहरू त्यो एउटा भएको छ, त्यो पनि व्यवहारमा भएको छैन, एउटा मौखिक रूपमा मात्र त्यो एउटा चुचे नक्साहरू आएको छ बाहिर, तर व्यवहारिक रूपमा त्यो ल्याउनुपर्छ र गर्नुपर्छ भन्ने विश्वास मलाई लाग्छ। र जति पनि जनताले अहिलेको सरकारप्रति एउटा रुष्ट छ है, जति पनि जनताहरू अहिलेको सरकारमा विश्वास गरिरहेको छैन। अब यो सीमाको बारेमा चाहिँ यो सरकार बोल्यो भने सीमाको बारेमा उसले हाम्रो छिमेकी राष्ट्रहरूसँग हाम्रो देशको यो सीमा हो, यो सबै कुराहरू हाम्रो हो भनेर जुन कुराहरू उनीहरूले भन्यो भने यो सरकारलाई पनि केही जनताहरूले विश्वास गरेको थिएन, केही विश्वासहरू यो सरकारप्रति पनि पलाउनु सक्छ र यो सरकारले गर्नु पनि पर्छ जस्तै मलाई लाग्छ र गरोस् पनि भन्न चाहन्छु। किनभने हाम्रो देश, हाम्रो भूमि र हाम्रो जमिन हामी नेपालीको धेरै रगत र पसिना बगेर त्यो देश कतिजना शहीद भएर यो भूमिलाई चाहिँ रक्षा गरेर राखेको यो भूमि हो। कसैले पनि हडप्नु पाउँदैन र कसैलाई पनि हामीले हडप्नु दिनु हुँदैन। हामी सबै नेपाली एक हुनुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद।